नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा FM 96.4 megahertz रूपन्देहीसँगै 7वटा अन्य एफएमहरूबाट सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले बङ्गलादेशको राजनीतिक विद्रोह र त्यसको नेपालमा पर्न सक्ने प्रभाव, अर्थात् नेपाली राजनीतिको चरित्र र नेपाली राजनीतिमाथिको चुनौती, यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका अध्यक्ष, पूर्व मन्त्री, अर्थ एवं परराष्ट्र मामिला विज्ञ डाक्टर प्रकाश चन्द्र लोहनीलाई आमन्त्रण गरेका छौँ। हामीले प्रकाश चन्द्र लोहनीज्यूको निवास पछ्याउँदै उहाँको यो बैठक कक्षमा बसेर संवाद गर्ने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ पुराना राजनीतिज्ञ, अर्थविद एवं परराष्ट्र मामिला विज्ञ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर डाक्टर साहब, अब यति बेला नेपालमा मात्रै होइन विश्वभर बङ्गलादेशको राजनीतिक विद्रोह र प्रधानमन्त्रीको राजीनामापछि देश छोडेको घटना निकै मुखर भएको छ, चर्चामा पनि आएको छ। त्यो चर्चा नेपालभित्र अझ भिन्न ढङ्गबाट गरिएको छ, अर्थात् नेपालमा पनि त्यही ढङ्गको विद्रोह हुन सक्छ पनि भन्ने गरिन्छ। यो घटनालाई डाक्टर साहबले कसरी विश्लेषण गरिरहनु भएको छ?
यो बङ्गलादेश वास्तवमा एक समय थियो बङ्गलादेश साह्रै यो संसारकै बास्केट केस भन्छन् नि, अरूले झोलामा हालिदिनु पर्ने मगन्ते राष्ट्र भनेर भन्थे बङ्गलादेशलाई। त्यसलाई भने पहिले भनेको चाहिँ हेनरी किसिङ्गरले हो। अहिले चाहिँ बङ्गलादेश पुरै परिवर्तन भएको छ। दक्षिण एसियामा सबभन्दा गतिशील राष्ट्र भन्नुहोस् न आर्थिक दृष्टिकोणले बङ्गलादेश। यो 10 वर्षको बिचमा बङ्गलादेशको आर्थिक विकासको गति 6.5-7% दरले निरन्तर भइरहेछ। आर्थिक उन्नति भएर गएको देश हो यो, एउटा नयाँ आशा उत्साह लिएर गएको देश र राजनीतिक स्थिरता पनि भएको भन्नुहोस् न। शेख हसिनाको चाहिँ 15 वर्ष भयो उहाँले चलाउनु भएको। राजनीतिक स्थिरता, आर्थिक विकास भएको देश हुँदाखेरि एउटा नयाँ साउथ एसियन टाइगर भन्नुहोस् न, इस्ट एसियन टाइगर भने जस्तो साउथ एसियन टाइगरको रूपमा नयाँ बाघ एउटा चाहिँ आर्थिक बाघको रूपमा चाहिँ आएको। सबैको समझदारी त्यही नै थियो। बङ्गलादेशमै गएर अध्ययन गर्ने अथवा बुझ्ने मान्छेको फरक थियो होला, तर हामीहरूको बाहिर हेर्दाखेरि चाहिँ तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ बङ्गलादेश एउटा आर्थिक टाइगरकै रूपमा अब चाहिँ यो क्षेत्रमा आएको छ भन्ने त्यो नै
तर डाक्टर साहब, त्यो हुँदाहुँदै फेरि किन राजनीतिक विद्रोह भयो होला?
हो। म त्यही त भन्छु, त्यो किन भयो भनेर अब मान्छेलाई चासो भयो कि किन भयो त अब भनेर भन्दाखेरि अहिले हेर्दाखेरि के देखियो भने आर्थिक विकास भएको पनि हो, राजनीतिक स्थायित्व भएको पनि हो र शेख हसिनाले जब सत्ता आफ्नो हातमा चाहिँ कन्सोलिडेट भन्नुहोस् न, उहाँले सत्तालाई चाहिँ जब आफ्नो हातमा कब्जामा लिँदै जानुभयो नि, उहाँको शैली चाहिँ अटोक्रेटिक, अधिनायकवादी, प्रजातान्त्रिक अधिनायकवाद भन्छु म यसलाई। चुनावमा जितेर पनि आएको हो, किन वैधानिकताको एउटा मुख्य अङ्ग भनेको त चुनावै हो, चुनावमा जितेर आएको। तर जितेर आउँदाखेरि त्यो एउटा प्रतिस्पर्धात्मक राजनीति हुनु सट्टा चाहिँ त्यो बिस्तारै चाहिँ एकाधिकारवादमा परिणत भएको र त्यसका दुष्परिणामहरू भनेको मतलब सत्ताको वरिपरि बस्ने मान्छेको मात्रै स्वार्थपूर्ति हुने, सत्ताको वरिपरि बस्ने राजनीतिज्ञहरूको स्वार्थपूर्ति हुने अथवा उद्योगपतिहरूको स्वार्थपूर्ति हुने र त्यसको फाइदा सर्वसाधारणमा जुन रूपमा जानु पर्थ्यो नि त्यो जान नसकेको। किन उन्नति भएर गएको देखि मान्छेले देखिरहेछ अहिले, अरू चाहिँ यसरी धनी भएर जाने, हामी चाहिँ अलिअलि भए पनि हामीले चाहिँ थोरै पाउने भन्ने त आउँछ नि मान्छेको मनमा त्यो विद्रोह। र यो खालको आवाज उठाउनेलाई चाहिँ अनि तपाईँको सत्ताको र लगाएर मुद्दा लगाइदिने, यो गर्ने ऊ गर्ने भनेर यस किसिमको जुन शैली चाहिँ उहाँको अहिलेदेखि नै आएको छ। यस किसिमको शैलीले गर्दाखेरि बाहिर बाहिर शान्त र आर्थिक उन्नति भएको देखिए पनि भित्रभित्र चाहिँ तपाईँको त्यो
डाक्टर साहब, बङ्गलादेशको जस्तै राजनीतिक अवस्था अथवा सामाजिक परिवेश र शेख हसिनाको जस्तै राजनीतिक चरित्र हामी कहाँ छ कि छैन? नेपालमा छ कि छैन?
यो तपाईँले ठ्याक्कै एउटा देशको अर्को देशसित लगेर दाँज्नु त हुँदैन अघि। तर के भने असन्तोष त नेपालमा पनि छ, असन्तोष बढेर गएको छ, निराशा बढेर गएको छ।
त्यहाँ चाहिँ आर्थिक विकास भएर पनि एउटा तरले एउटा तरमाराहरू मात्रै भन्नुहोस् न, एउटा माथिल्ला तरले मात्रै त्यसको उपलब्धिको फाइदा लिए। यद्यपि तपाईँको त्यहाँ बङ्गलादेशमा ठुल्ठुला बङ्गलादेशमा कारखानाहरू नआएका होइनन्। बङ्गलादेशमा अहिले चाहिँ तपाईँको भन्नुहोस् न संसारको चाहिँ सबभन्दा लिडिङ गार्मेन्ट एक्सपोर्टर बङ्गलादेश हो। 40, 42 बिलियन डलरको चाहिँ गार्मेन्ट एक्सपोर्ट भइरहेको वार्षिक रूपमा भइरहेछ भने त्यो उन्नति नभएको होइन।
वार्षिक रूपमा त्यो पनि।
तर उन्नति भइसके, उन्नति हुँदै जाँदाखेरि पनि मान्छेले त्यो उन्नतिमा सहभागिता कस कसले गरेको छ भन्ने कुरा चाहिँ त्यो कुरो चाहिँ जब असन्तोष बढेर जान्छ नि, हामी कहाँ त्यो धनको उन्नति छैन,
हामी कहाँ त त्यो ढङ्गको उन्नति छैन, तर नेता र उनीहरूका आसपासका र केही उद्योगीहरूले तर मारिराखेका छन्।
मारेका छन् है। त्यस कारण
यसको अर्थ हामी कहाँ अझ जटिल छ भन्ने हो।
होइन, हाम्रो पनि त्यो सिचुएसन चाहिँ त्यही हो। तर एउटा फरक छ तपाईँको, त्यो चाहिँ के भने हामी कहाँ त्यो खालको जुन अधिनायकवाद हो नि त्यसले जरो लिन पाएको छैन।
प्रयासहरू छन्,
प्रयासहरू भयो नि तर जरो लिन पाएको छैन, एउटा कुरो त्यो। दोस्रो कुरो नेपालमा सापेक्ष रूपमा अहिले यसो हेर्दाखेरि नेपालमा प्रेस चाहिँ ओपनै छ, प्रेस ओपन छ र त्यो प्रेसले बाहिर ल्याइराखेको छ। संसदभन्दा बढ्ता इफेक्टिभ त नेपालको प्रेस छ अहिले। करप्सनका कुराहरू बाहिर ल्याउनेमा जनताले त्यो राज्यलाई अलिकति भए पनि डर राज्यमा ल्याउनेमा छ, राज्यमा शासन गर्नेहरूमा ल्याउनेमा नेपालको प्रेस छ नि त। त्यसका यसले गर्दाखेरि त्यो बङ्गलादेश जे छ त्यही नै हुन्छ भन्ने चाहिँ त्यो तपाईँको त्यसरी चाहिँ हेर्नु चाहिँ हुँदैन। तर क्यारेक्टरिस्टिक चरित्रहरू चाहिँ त्यही दिशामा गइरहेको छ।
तर त्यो चरित्रका कारण नागरिकमा हुने त्यो विद्रोहको भाव अथवा जागृत हुने विद्रोही स्वभाव त नेपालीमा नि हुन सक्ला नि त फेरि।
किन हुन्थेन, नेपालीमा त भएकै छ। नेपालीहरूले पनि उठेपछि त उठेकै छन् नेपालीहरू, तपाईँका सडकमा आउन गाह्रो माने छैनन्। तर एउटा के छ भने एउटा टिपिङ पोइन्ट भन्छ नि, एउटा तपाईँको सानो केटाकेटीमा खेल्दाखेरि घिचिट्याउँ भन्ने एउटा हुन्छ नि, तपाईँ यता बस्नुहुन्छ तपाईँ यता बस्नुहुन्छ, तलमाथि तलमाथि भएर हुन्छ नि।
हो,
एउटा पोइन्टमा गइसकेपछि इक्विलिब्रियमको एउटा सन्तुलनको एउटा पोइन्ट हुन्छ। तर एउटा पोइन्टमा अलिकति पनि तौल बढी भयो भने भत्तै जान्छ नि। त्यस्ता ट्रिगर पोइन्ट भन्छु म त्यसलाई, त्यो ट्रिगर गरिदिने त्यो पोइन्ट यही तरिकाले जसरी अहिले गइरहेको छ नेपालको शासन जसरी गइरहेको छ, नेपालमा जसरी लुट र भ्रष्टाचारलाई एउटा राजनीतिक संस्कारको रूपमा अग्रगामी राजनीतिको नाममा लुट र भ्रष्टाचारको जसरी संस्थागत भएर गइराखेको छ, यसमा प्रभावकारी नियन्त्रणहरू अब नआउने हो भने त्यो trigger last straw on the camel's back भन्छ नि, एउटा थाक्या ऊँटलाई चाहिँ एउटा अडिराखेको हुन्छ तर अलिकति थपिदिने बित्तिकै झचक्क बस्छ नि, त्यस्तो स्थितिमा नपुग्ला भन्ने चाहिँ सकिँदैन।
त्यो पोइन्ट आउन बाँकी छ। अथवा
त्यस्तो स्थितिमा पुग्यो भने देशलाई कहाँ जान्छ, के हुन्छ, सानो देश दुईवटा ठुल्ठुला देशको बिचमा बसेको गाह्रो हुन्छ। त्यस्तो स्थितिमा नपुगोस् भनेर सोच्नु, त्यसमा पुग्न नदिनु, त्यसमा खबरदारी गर्नु चाहिँ सबैको जिम्मेवारी पनि हुन्छ।
डाक्टर साहब, अब बङ्गलादेशको राजनीतिक विद्रोहमा विशेष गरी अमेरिकाको सहभागिता अथवा उसको सुनियोजित योजना हो भनेर अहिले एक किसिमको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि विश्लेषण गरिराखेका र नेपालमा पनि कतिपय सन्दर्भमा यो ढङ्गका विश्लेषणहरू मुखर भइराखेका छन्। यो चाहिँ त्यो दक्षिण एसियाको राजनीतिमा युरोपियन र अमेरिकनको सहभागिता हुन्छ भने जस्तो हो कि त्यो साँच्चीकै त्यो सहभागिता थियो होला?
होइन, यो तपाईँको के भने विदेशीले गएर निचाले उचाले अथवा विदेशीले गए हुँदाखेरि नै सबै कुरो भयो भनेर भन्ने कुरामा चाहिँ त्यो चाहिँ एक किसिमले त्यसलाई चाहिँ बडो शङ्काको दृष्टिले हेर्नुपर्छ। हेर्नुहोस् अघि, किनभने कहिले कहिले के हुन्छ भने आगो लागेको ठाउँमा घिउ हालिदिने काम चाहिँ अरूले गर्न सक्छ, तर आगो लाग्ने वातावरण तपाईँले बनाउनु भयो नि त, होइन र? दाउरा सुकेको दाउरा छ भने सुकेको दाउरामा छस्स कसैले कोरिदिन सक्छ, तर दाउरा सुकेको तपाईँले गर्दाखेरि सुक्या हो नि त। त्यसले बङ्गलादेशमा जुन किसिमको असन्तोषहरू आइरहेको थियो नि, सुकेको दाउरा जस्तो बाहिर देख्दा राम्रो भए पनि भित्र चाहिँ सुकेको दाउरा सुकिराखेको थियो।
दाउरा सुकिराखेका थिए।
दाउरा सुकिरहेकोमा त्यो वातावरण कसैले हस्तक्षेप जानेर अथवा देखिएर नदेखिएर कसैले केही खेलेको भए पनि त्यो खेल्ने वातावरण त तपाईँले बनाइदियो हो नि त। त्यसकारण यो सबै दोष चाहिँ सबैलाई विदेशीलाई दिएर सुकिराखेको छ।
हामी कहाँ नि दाउरा सुकिराखेका छन् नेपालमा।
तर त्यसैले सबै दोष विदेशीलाई दिएर के गर्नु, अब विदेशीहरूले यस्तो गरिदिए हाम्रो त केही लागेन भनेर त्यो चाहिँ उम्कने दाउ मात्रै हो। दाउरा सुकाउने काम चाहिँ देशभित्रकै मान्छेले गरिरहेछन्, देशभित्रकै राजनीतिज्ञले गरिरहेछन्। देशभित्रकै राजनीतिज्ञले नेपाली जनताको नाममा नेपाली जनतालाई ठगेर नेपाली जनतामा नैराश्यता पैदा गरेर विद्रोहको भावना निकाल्ने काम चाहिँ देशभित्रकै मान्छेले जब गर्छन् भने त्यो बेलामा अनि तपाईँको चाहिँ सुकेको दाउरामा चाहिँ अथवा चाहिँ अलिअलि आगो बल्न थालेपछि घिउ थाप्ने चाहिँ अरू आउनु सक्छ
अमेरिकाले गरे होला त्यो।
होइन, कसले गर्यो भन्ने भन्दा पनि आउनु सक्छन् भनौँ न।
डाक्टर साहब, अब नेपालको सन्दर्भमा जस्तो अब यो भूबनोट भू राजनीतिका कारणले पनि भारतलाई पनि नेपाल अत्यन्तै महत्त्वपूर्ण देश, चाइनालाई पनि त्यस्तै, अमेरिकन युरोपियनहरूलाई पनि त्यस्तै छ भनेर भन्ने गरिन्छ। यो बङ्गलादेशको घटना घटिसकेपछि अब यी शक्ति सम्पन्न देश अथवा शक्ति केन्द्रहरूको आँखा चाहिँ नेपालमाथि छ भनेर कतिपयले भन्ने गर्छन्। यो अन्तर्यमा केही सत्य भएर भनिराखेका छन् कि
होइन, यसमा यस्तो छ तपाईँको, मेरो बुझाइ चाहिँ है, अब यो अलिकति म पृष्ठभूमिमा जान्छु। दोस्रो विश्वयुद्धपछि तपाईँको दुईवटा ध्रुवमा संसार बाँडियो, एउटा चाहिँ वामपन्थी, एउटा चाहिँ क्यापिटलिस्ट र कम्युनिस्ट भन्नुहोस् न। आइडियोलोजिकल जुन एउटा न्यारेटिभ छ, एउटा भाष्य छ नि, एउटा चाहिँ आइडियोलोजिकल न्यारेटिभ थियो, भाष्य थियो होइन। एउटा चाहिँ मार्क्सवादमा विश्वास गर्ने, एउटा पुँजीवादमा विश्वास गर्ने भन्ने त दुईवटा छुट्टै छुट्टै थिए। तिनीहरूको बिचमा त्यति सम्बन्ध पनि थिएन, व्यापारिक आर्थिक सम्बन्ध पनि थिएन, रुस र अमेरिकाको बिचमा सम्बन्ध थिएन नि, तर आइडियोलोजिकल डिभाइड चाहिँ थियो। त्यो लगेर एउटा स्टेजमा पुगिसकेपछि त्यो गएर 1990मा गएर त्यो भत्कियो। त्यो भत्किएपछि 10-15 वर्ष त अमेरिका नै सुपर पावर भयो। दुईवटा सुपर पावर थिए भने सिद्धान्तको आधारमा भन्नुहोस् न, सिद्धान्तको आधारमा दुईवटा सुपर पावर थिए भने एउटा सिद्धान्त गयो, अर्को एउटा सुपर पावर मात्रै बाँकी भयो। र 15-16 वर्षसम्म 2000, मलाई लाग्छ 2008-10 सम्म चाहिँ यो संसारमा विश्वमा अमेरिका बाहेक उसलाई च्यालेन्ज गर्ने सुपर पावर कोही थिएन होइन।
अमेरिका सुपर पावर भयो,
कोही रुस त यसै पनि ढलेर कमजोर भएर गएको थियो, चाइना चाहिँ यो सुविधा लिएर जसरी भए पनि बलियो हुँ भन्नेमा थियो, कसैलाई च्यालेन्ज गर्ने पक्षमा यो अहिलेको राष्ट्रपति सी नआउन्जेलसम्म चाइनिजहरूको चाहिँ देङ स्याओपिङको आफ्नो शक्ति जे छ त्यसलाई लुकाएर बस, नदेखाउ भन्ने थियो। नदेखाउ, आफ्नो शक्ति नदेखाउ, लुकाएर बस, शक्ति बढाऊ, नदेखाउ, त्यही सिद्धान्तमा गएको हो, त्यो लाइनमा थियो अघि। त्यसपछि तपाईँको अब अहिले चाहिँ के देखियो भने चाइनाको जुन तपाईँ एउटा महाशक्ति राष्ट्रको रूपमा चाइना आयो र अचम्मको छ तपाईँको 1980सम्म, 1976, 70, 78सम्म चाइना इन्डिया नेपालको प्रति व्यक्ति आयो उस्तै थियो।
अवस्था
अहिले चाइनाको 10,000 11,000 पुगिसक्यो, इन्डियाको 2,000 2,200 छ, नेपालको 1,200-1,300 छ। हामी ठुल्ठुलो काम गऱ्यौँ भन्छौँ, हामी यहाँ औ धेरै प्रगति गऱ्यौँ भन्छौँ, कहाँ थियौँ, कहाँ पुग्यौँ, उनीहरू कहाँ पुगिसके, हामी कहाँ पुग्दैछौँ अघि। त्यसैले चाइना एउटा महाशक्ति राष्ट्रको रूपमा आएको छ। महाशक्ति राष्ट्र भनेको त्यसको चाहिँ पहुँच चाहिँ आफ्नो देशभन्दा बाहिर होइन कि विभिन्न संसारभरि नै उसको शक्तिले गर्दा त्यसको पहुँच हुने र आफ्नो स्वार्थलाई, आफ्नो व्यापार, आफ्नो स्वार्थलाई, आफ्नो भू राजनीतिक दृष्टिकोणको रक्षा गर्नको लागि पर्यो भने सैनिक शक्ति पनि प्रयोग गर्न सक्ने दृढता र क्षमता भएको त्यो राष्ट्र महाशक्ति एउटा परिभाषामा पर्छ भन्नुहोस् न। उन्नतिशील राष्ट्र त जर्मनी पनि छ नि, तर महाशक्ति राष्ट्र भन्नु न तपाईँ होइन, बन्न नसके बन्ला, बन्थ्यो होला, उसले चाहेको छैन, किनभने त्यो परेको बेलामा ल्याएर म भोलि गएर चाहिँ जर्मनीका बम्बर्स जर्मनीको सिपाही पठाउँछु भन्ने छैन नि, सक्छ होला तर छैनन्।
बन्न सकेको छैन।
उनीहरूको नेटोको एउटा चाहिँ क्लब भन्नुहोस् न, एउटा सुरक्षा क्लबमा बसेका छन् जस्तो जापान, त्यसको नेतृत्व अमेरिकाले गरेको छ। अब अहिले पोलराइज भएर गइरहेको छ विश्व एक किसिमले कि एउटा चिन र तपाईँको रुस, अरू चाहिँ यो अमेरिकाको नेतृत्वमा रहेको पाश्चात्य मुलुकहरू भन्नुहोस् न, पोलराइजेसन बढ्दै बढ्दै गएको छ। पोलराइजेसन बढ्दाखेरि नयाँ शक्तिहरू उम्रेर आइरहेका छन् अहिले, पुराना शक्तिहरू पनि छन्, नयाँ शक्तिहरूले भनिरहेका छन् हामीलाई पनि अब त हाम्रो पनि त आयौँ नि, हाम्रो पनि कुरा हेर्नु पर्यो। अन्तर्राष्ट्रिय संरचना जसरी गएको छ, अन्तर्राष्ट्रिय यो सन्तुलन जसरी गएको छ, त्यसमा हाम्रो पनि ठाउँ हुनु पर्यो। अब हाम्रा कुराहरू पनि सुनिनु पर्यो, ती ठाउँहरूमा हामी पनि पुग्नु पर्यो। जस्तो भारतले भनिरहेको छ सुरक्षा परिषदमा हामीलाई लैजाऊ भनेर, अहिलेको भारतले त के भने हामी पनि अब बलियो भएर आइसक्यौँ, हाम्रो पनि संसारभरि चाहिँ हाम्रो स्वार्थहरू छन्, तिमीहरूले मात्रै गरेको त भएन नि त भनेर बिस्तार बिस्तार भारत भयो, ब्राजिल भयो, यिनीहरू त आइरहेका छन् नि त। भन्यो भने एउटा नयाँ संरचना, पुरानो द्वितीय विश्वयुद्धपछि खडा भएको जुन संरचना छ त्यसको ठाउँमा एउटा नयाँ संरचना जहाँ अहिले भएका ठुलाले केही छोडिदिनु पर्ने, इमर्जिङ शक्तिहरूले चाहिँ केही पाउनु पर्ने र एउटा नयाँ सन्तुलन खडा भएको छैन अहिलेसम्म। त्यो सङ्घर्षमै छ। त्यो सङ्घर्षको क्रममा तपाईँको यो दुईवटा क्याम्प एक किसिमले अहिले फेरि देखिन लाग्छ।
यो दुईटा क्याम्पका बिचमा नेपाल कहीँ पर्दैछ?
म आउँछु तपाईँको, म आउँछु। दुईवटा क्याम्प देखिन लाग्छ। दुईवटा क्याम्पमा चाहिँ चिनकोलाई अमेरिकाले हेर्ने भयो, चिन र रुसलाई अमेरिकाले हेर्ने भयो। चिनले आफ्नो सुरक्षा, आफ्नो चाहिँ आर्थिक सामरिक किन यो सुरक्षा भन्ने कुरा यस्तो महत्त्वपूर्ण कुरा छ। राष्ट्र ठुलो भएर गइसकेपछि, राष्ट्र बलियो भएर गइसकेपछि उसका संसारभरि व्यापार चलिरहेछ नि त अहिले। त्यो आफ्नो आर्थिक अस्तित्व नै त्यो व्यापारमा छ अहिले। चिनको पनि हेर्नुभयो भनेदेखि त पेट्रोल बाहिरबाट लिएर आउनुपर्छ, डिजलबाट आफ्नो एक्सपोर्ट बाहिर गइराखेको छ, त्यसको सुरक्षा कसरी गर्ने त? त्यसमा भोलि कसैले अवरोध नगरोस् भन्ने त दृष्टिकोण हुन्छ र आवश्यक परे त्यसको लागि म सैन्य शक्ति पनि प्रयोग गर्न सक्छु भन्ने अठोट। यो लिएर चाहिँ यो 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 किसिमले चाहिँ संसार आइरहेको छ। अघि आउँदाखेरि दक्षिण एसिया महत्त्वपूर्ण हुन आयो। दक्षिण एसिया महत्त्वपूर्ण किन? बङ्गलादेश छ, अब तपाईँको चाहिँ ती चिन छ, ती भारत छ, भारत र चिनको चाहिँ सहयोगी पनि छन्, तपाईँको यो एक किसिमले सङ्घर्षमा पनि छन्, सहयोगी पनि छन्, सङ्घर्षमा पनि छन्।
त्यहीँ चिन छ।
अब चिन र भारत ती छ। दक्षिण एसियामा पनि चिनको पनि पहिलेदेखिकै स्वार्थ हो। दक्षिण एसिया भनेको के भने यो त खालि एउटा अर्को एउटा देशको मात्रै प्रभाव क्षेत्र भनेर मान्न चिनियाहरू पनि तयार छैन। विश्व शक्ति भएर आइसकेपछि त जुन ठाउँमा मेरो सिमानाहरू जोडिएको छ, जुन जुन देशहरूसित मेरो चाहिँ एकदम नजिक छ भनेदेखि त्यहाँ मेरो किन स्वार्थ हुँदैन भन्ने त्यो चिन्तनले उनीहरू पनि आएको छ अघि। अनि यो बढ्दो चिनको शक्तिलाई त्यसलाई ठाउँ ठाउँमा चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ अथवा कसरी त्यसलाई चेक गर्न सकिन्छ भन्ने पाश्चात्य मुलुकहरूमा पनि आएको छ, त्यो चिन्तनहरू आएको छ। त्यो परिप्रेक्ष्यमा बङ्गलादेश, नेपाल जस्ता देशहरू चाहिँ को सामरिक दृष्टिकोणले यो क्षेत्रीय सन्तुलनको दृष्टिकोणले महत्त्वपूर्ण हुन आएको छन् अहिले।
डाक्टर साहब, अब यो कुरालाई नेपालको राजनीतिक नेतृत्वले अथवा सरकारको नेतृत्वले बुझ्यो कि बुझेन? त्यो बुझेर त्यो ढङ्गको व्यवहार यी शक्ति सम्पन्न राष्ट्रसँग गर्न सक्यो कि सकेन?
अब हेर्नुहोस् कस्तो देखिया छ भने नेपालमा हामी लम्पसारवादी मनोवृत्ति भनेकोले जो ठुलो कहाँ गएर अब के भने ठुलो राष्ट्र कहाँ गएर चाहिँ ल म तपाईँकै हुँ भनेर भनिदिने, भन्दाखेरि जे पनि भनिदिने, काम चाहिँ नगर्ने भन्ने, यो त पुराना कूटनीतिकहरूले लेखेका जिन्दगीमा पनि उनीहरूले लेखेको अनुभवमा पनि आइराखेको छ
अथवा तपाईँहरू जस्ता राजनीतिज्ञले देख्नुभयो कति ठाउँमा
अघि त्यो आइराखेको छ। त्यसले गर्दाखेरि यो यिनीहरूमा हामी कति भर पर्न सक्छौँ भन्ने शङ्का चाहिँ चिनलाई पनि छ, भारतलाई पनि छ, कति भर पर्न सक्छौँ भन्ने शङ्का।
कति बेला कता ढल्किन्छन् टुङ्गो छैन भन्ने कुरामा उनीहरूलाई पनि थाहा छ।
होइन कतिवटा किनभने चिन र भारत दुइटै सहयोगी पनि हुन्, सङ्घर्षमा पनि छन्। भन्दाखेरि भोलि गएर चाहिँ यो यिनीहरूले यो यहाँको राज्य, यहाँको नेता, यहाँ यिनीहरूसित कति हामीले भर पर्न सक्छौँ, यिनीहरूले भनेको कुरालाई के ठेगान छ भन्ने त्यो अनुभूति चाहिँ, त्यो एउटा अनिश्चितता चाहिँ आएको छ।
अमेरिकाका लागि पनि नेपाल त महत्त्वपूर्ण।
होइन, अमेरिकाको लागि पनि यो अहिलेको विश्व परिवेशमा नेपाल पनि एउटा उनीहरूको लागि पनि नेपाल पनि एउटा महत्त्वपूर्ण देश हुँदै आएको। जस्तो अहिले उनले भने नि के अरे शेख हसिनाले मलाई चाहिँ अमेरिकाले हटाएको हो के के भनेको थियो, अमेरिकाले हटाएको भनेर भने नि, त्यो हो होइन हामीलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन।
शेख
तर के भन्छ हटाएको मात्रै होइन कि अब चाहिँ म फेरि बङ्गलादेश जान्छु पनि भनेकी छन्, बङ्गलादेशको राजनीति गर्छु पनि भनेकी छन्। उनले छोड्ने ज्यालसम्म अब बङ्गलादेशबाटै अब फेरि कहिले नआउने भन्ने कुरा आएको थियो उनीहरूका परिवारजन सबैबाट। अब अहिले चाहिँ यो कुराहरू आउँदाखेरि यसको अर्थ के त, भनेर भन्दाखेरि के देखिन्छ भनेदेखि तपाईँको उनले भनेको कुरो ठिक बेठिक के हो हामीले जज गर्ने छैन, तर शक्ति राष्ट्रहरूको स्वार्थ, शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट चाहिँ दक्षिण एसियाका देशहरूमा शक्ति राष्ट्रहरूको सङ्घर्ष चल्यो।
बङ्गलादेशका नाममा शक्ति राष्ट्रहरूको सङ्घर्ष चलिराखेको छ।
र एउटा इन्ट्रेस्टिङ कुरा त के हो भनेदेखि चाहिँ यो शक्ति राष्ट्रहरूकोमा भारत कहाँ छ त फेरि? अब भारतको स्वार्थ के त? अब भारतको स्वार्थ त दक्षिण एसिया भनेको आफ्नो मित्र राष्ट्र, सबै मित्र राष्ट्रहरू भएको यहाँ मेरो चाहिँ एउटा भन्नुहोस् न एउटा चाहिँ प्रभाव राम्रोसित होस् भन्ने नै हो उसको भारतको स्वार्थ। तर अब त अर्को अहिले त के देखिन लाग्यो भनेदेखि बङ्गलादेशमा त चाहिँ तपाईँको अर्को राष्ट्रको त्योभन्दा धेरै ठुलो स्वार्थ रहेछ त, स्वार्थ रहेछ नि त। उसले यदि उनले हसिनाले भनेको कुरा ठिक हो भने है, हुन त कतिपय अवस्थामा आफू निस्किन परेपछि अरूलाई दोष लाउने बानी पनि हुन्छ राजनीतिज्ञहरूको नि, म त ठिक थिएँ त्यसले गर्दाखेरि यस्तो हो भन्ने बानी, त्यो ठिक बेठिक जे होस्, तर जुन तरिकाले उनी आएको छन् अहिले त्यसले गर्दाखेरि बङ्गलादेशमा भारत र अमेरिकाको स्वार्थ पनि मिल्दैन, नमिल्ने जस्तो देखिन लाग्यो अहिले। त्यही नमिल्ने सन्दर्भमा नै फेरि म बङ्गलादेशमा फेरि चुनाव लड्न जान्छु भनेर उनले भने त होइन भन्ने कुराहरू देखिन लाग्छ। यो त अब समयको ले देखाउला।
हजुर डाक्टर साहब, अब बङ्गलादेशको राजनीतिक विद्रोह र नेपालको सत्ता गठबन्धनको परिवर्तन लगभग लगभग सँगसँगै जस्तो, तथापि अब नेपालको सत्ता गठबन्धन त्यो नयाँ नौलो कुरै भएन, केटाकेटीको खेल जस्तो जति बेला जे पनि हुने भयो। फेरि पनि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले कहीँ कतै सार्वजनिक रूपमा भनिदिनु भयो कि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र मलाई सत्ताच्युत गर्ने काम अमेरिकाले हो भनेर भनिदिनु भयो। अमेरिकाले नेपालको सत्ता परिवर्तनमा त्यति धेरै चासो,
यो मलाई लाग्छ यो चाहिँ के भने अब मैले तपाईँलाई भने नि, कतिपय अवस्थामा नेपालका राजनीतिज्ञहरूले आफ्नो असफलता, आफ्नो निष्क्रियता, आफ्नो अक्षमता छुपाउनको लागि पनि अरूलाई दोष दिने गर्छन् तपाईँको।
अथवा के अमेरिकाको नाम लिँदा आफ्नो आफ्नो शक्ति अझ बढ्छ, म त।
अथवा म त यस्तो मान्छे थिएँ, अरूले गर्दाखेरि म गएँ भनेर। त्यसो भए उहाँलाई प्रधानमन्त्री गराउँदा कुन शक्तिले हुनुभयो त फेरि? अब उहाँलाई पनि त प्रधानमन्त्री गराउँदाखेरि के शक्ति लाग्यो होला नि। त्यसो भएदेखि सबै कुरो यहाँको हुने र नहुने सबै कुरो बाहिरबाट हुने हो भनेदेखि त हुँदाखेरि को शक्ति लागेको थियो त? अब कुन चाहिँ शक्ति लागेको थियो? होइन, यो चाहिँ तपाईँको हावादारी कुरा हो।
तर डाक्टर साहब, वैदेशिक हस्तक्षेप नेपाली राजनीति विशेष गरी सत्ता राजनीतिमा त छ भन्छ नि,
वैदेशिक हस्तक्षेप त्यही बेलामा हुन्छ जुन बेलामा मैले भने नि तपाईँको देश जब सुकेर जान्छ, दाउरा जस्तो हुन्छ, बल्न तयार हुन्छ नि, त्यो बेलामा वैदेशिक हस्तक्षेपको सम्भावना बढेर जान्छ।
नेपाल त्यो स्थितिमा छ नि त।
त्यतातिर गइराखेको छ, अहिले गइराखेको छ र उहाँहरूलाई त्यसको अनुभूति भएको जस्तो मलाई लाग्दैन। यो एउटा नाटक हो, म्युजिकल चेयर, जति लुटे पनि हुन्छ, जति चाहिँ तपाईँको भ्रष्टाचार गरे पनि हुन्छ, हिजो जे भनेको थियो त्यसलाई आज छोडिदिए पनि हुन्छ, आज भनेको कुरोलाई भोलि बिर्सिदिए पनि हुन्छ भनेर जनतालाई एउटा वस्तु भन्छ नि, कमोडिटी, के कमोडिफिकेसन अफ नेपाल्स इलेक्टोरेट, वस्तुको रूपमा जनतालाई जुन हेरिएको छ, मानवको रूपमा होइन, चिन्तन भएको अथवा संवेदनशीलता भएको मानवको रूपमा होइन कि एउटा वस्तु हो, यिनीहरूलाई हामी जे पनि गराउन सक्छौँ। कुमालेको चाहिँ त्यो के भन्छ नि, कुमालेले बनाउँछ नि माटो भने जस्तो यसो गरेर हामीले घुमाइदिएपछि जे पनि हामी गर्न सक्छौँ भने जुन मनस्थितिलाई लिएर आएको छ नि, त्यो मनस्थितिलाई परिवर्तन नगर्ने हो भनेर भनेदेखि नेपाली जनताले चुप लागेर बस्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
माटो गैँटो
अहिले नेपालमा अब भ्रष्टाचारको हदम्याद हुने रे भने मतलब 5 वर्षभन्दा उता परको कुरालाई चाहिँ भ्रष्टाचार हेर्न नपाइने भनेर भनिसकेपछि त्यो गर्न खोजेको के त?
हेर्न नपाइने,
अहिलेसम्म 30 वर्षदेखि यो देशलाई लुटेर बसेका सत्ताधारीहरूले जे जति अपराध गरेका छन्, जति नेपालीलाई लुटेका छन्, त्यो चाहिँ अब कसैले हेर्न पाउँदैन, मिना हुने हो भनेर त्यही भन्न खोजेँ।
मिना हुने भयो।
त्यसो भनेर तपाईँ सुशासनको चाहिँ व्याख्या गर्नुहुन्छ, त्यसो भनेर तपाईँ नेपालमा सुशासन ल्याउँछु भन्नुहुन्छ। 5 वर्ष अगाडि जे जस्तो जस्तोसुकै भ्रष्टाचार गरेको भए पनि क्यान्टोनमेन्ट काण्ड होस् कि ललिता निवास काण्ड होस् कि व्हाइट बडी काण्ड होस् कि जुनसुकै होस्, 5 वर्ष पुगेपछि बन्द।
डाक्टर साहब, यो अक्षम्य अपराध जस्ता लाग्ने कुराहरू हाम्रा शीर्षस्थ नेताहरूले कसरी गर्न सक्छन्? त्यो हिम्मत उनीहरूलाई किन आउँछ?
त्यो त्यो किनभने त्यो हामी त चुनावबाट जितेर आएको, चित्त नबुझी जानुहोस् न चुनावमा लड्न जानुहोस् भने चुनावबाट त शेख हसिना पनि त जितेर आएको हो नि त, धेरैले जितेर आएको हो नि त। कहाँको त चुनाव त्यो बेला? चुनावमा जितेर आएको केही महिना भएको छैन, त्यो आफू बसेका घरमा चाहिँ लखट्न कसरी पुगे मान्छे? दसौँ लाख मान्छे, दसौँ लाख मान्छे पुगेको थियो भनेर यो एउटा भ्रम छ कि तपाईँको चुनावमा त्यो एउटा पोइन्टमा तपाईँलाई आयो होला, तर त्यसको मतलब जनताले तपाईँलाई त्यही रूपमा हेरेका छन् भन्ने कुरा पनि होइन।
अब 5 वर्ष अगाडि भएका भ्रष्टाचारलाई यदि कानुनले नहेर्ने हो भने त यो मुलुकबाट भ्रष्टाचार अन्त्य होला भन्ने कल्पना गर्न पनि
कल्पनै गर्न नगरे हुन्छ। अब सबैले तपाईँको चाहिँ पञ्चखत माफी भन्छ नि पहिलेको माफी भयो सबैलाई। अब 5 वर्ष अगाडि तपाईँले जे जस्तो अपराध गरे भए पनि, तपाईँले नेपाली जनतालाई जति ठग्या भए पनि, जति शोषण गरे भए पनि, जति झुटो बोले भए पनि, जति अनुशासनहीनता काम गरे भए पनि तपाईँ चाहिँ अब चाहिँ मुक्त हुनुभयो।
तर जनताले त यो सधैँ नसहला नि, होइन
सहँदैन। र यदि यो पास भयो भनेर भनेदेखि यो उहाँले चाहिँ के भनेदेखि चाहिँ नेपाललाई चाहिँ बङ्गलादेशको स्थितिमा पुर्याउनको लागि उहाँहरूको ठुलो योगदान हुन्छ, यो संसदको योगदान हुन्छ, यो नेपाली काङ्ग्रेस र एमालेको योगदान हुन्छ, समाजवादी र अग्रगामीहरूको योगदान त्यही हुन्छ, नेपालमा अस्थिरता बढाउनको लागि योगदान हुन्छ।
डाक्टर साहब? अब जब नेपालमा सत्ता गठबन्धन ढल्छ अथवा सत्ता परिवर्तनको खेल सुरु हुन्छ, त्यसपछि विशेष गरी छिमेकी मुलुकका शीर्षस्थ नेताहरू, शीर्षस्थ व्यक्तिहरू अथवा प्रभावशाली व्यक्तिहरू सार्वजनिक रूपमा अथवा गोप्य रूपमा नेपालमा आउने जाने गर्ने गर्छन् भन्ने गरिन्छ। अहिलेकै सन्दर्भमा पनि भारतीय विदेश सचिव आउनुभयो, कसलाई भेट्नुभयो, के गर्नुभयो भन्ने कुराहरू सार्वजनिक भएका छन्। यो चाहिँ यो होइन नियमित प्रक्रिया हो अथवा नियमित आकस्मिकता हो भनेर बुझ्ने कि?
यसलाई अन्यथा लिनु पर्दैन। हेर्नुहोस् है, गोप्य भेटघाट गर्ने, अब कुनै देशको चाहिँ मान्छेले आएर गोप्य कुरामा भेटघाट गर्ने इत्यादि गर्ने कुरा नेपाली जनतालाई छलेर गर्न पाइँदैन, गर्नु हुँदैन। त्यो राज्यमा तपाईँ यो भएपछि एउटा आफ्नो मर्यादा राख्नुपर्छ। हामी स्वतन्त्र राष्ट्र हौँ, सार्वभौम राष्ट्र हौँ, 3 करोड जनता भएको यो तपाईँको चाणक्यको टाइम, कौटिल्यको टाइमको अर्थशास्त्र हेर्नुहोस्, नेपाल भन्ने देशबाट यसरी माल ल्याएको थियो भनेर लेखेको छ। नेपालको अस्तित्व त्यो बेलादेखि भएको, यो देशलाई को अस्तित्वलाई त्यसरी बेइज्जत गर्न चाहिँ मिल्दैन। तर विदेशका मान्छेहरू यहाँ नेपालमा भेट्न आउँछन् भने त्यसमा अन्यथा लिनु पर्दैन। विदेशका मान्छे भेट्न आउँछन्, भेट्छन्, बरु एउटा के भनेदेखि एउटा तह चाहिँ मिलाउनुहोस्। तपाईँले तह मिलाउने कसरी मिलाउनुहुन्छ? हुन त ठुलो र सानोमा सधैँ एउटै तह भन्ने पनि हुँदैन, त्यो व्यवहारिक पनि हुनुपर्छ। तर तपाईँले तह मिलाएर भोलि भारतका मन्त्री आउनु होला अथवा चाइनाको मन्त्री आयो, त्यो त त्यसमा कुरा गर्ने, त्यसमा आफ्ना कुराहरू राख्ने, मित्रहरू भने त्यही त हो नि, आफूले चित्त नबुझेको कुरा राख्नु पऱ्यो,
नेपालका तर्फबाट आफ्नो अडानसहितका तर्क राख्न सक्नु पर्यो।
हाम्रो हित गर्दाखेरि अरू राष्ट्रको अहित हुन्छ भन्ने कुरा अहित त हामी चाहँदैनौँ नि। हाम्रो हितको लागि हामीले बोल्छौँ, त्यही हो। जस्तो वाटर रिसोर्सेस, पानीको प्रयोगमा कसरी नेपालको हित
हाम्रा नेताहरूले बोल्न सक्नुहुन्छ र डाक्टर साहब? त्यो विश्वास होइन काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले अथवा अरू दलकाले पनि
बोल्नुपर्छ, किनभने त बोल्नु होइन, म बोल्नुपर्छ, किनभनेदेखि हामी कसको लागि मन्त्री भएको, कसले बनाएको हामीलाई मन्त्री अथवा सांसद तपाईँलाई बनाउँछ, कसले बनाएको? नेपाली जनताले होइन। यो युगै अहिले राष्ट्रवादी यो हेर्नुहोस्, अहिले यो अहिले चलेको सबभन्दा ठुलो डक्ट्रिन के हो भने राष्ट्रवाद हो। तपाईँले यो कुरा त तपाईँले भारतको अहिलेको चाहिँ जुन परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले लेख्नुभएको एकदम तपाईँको चाहिँ साँच्चीकै पढ्न लायकको किताब छ, the India way भनेर, इन्डियाको बाटो के हो भनेर। त्यसमा मेन एउटा कुरो के छ भने यो युग भनेको राष्ट्रवादी युग हो, राष्ट्रवादको युग हो।
राष्ट्रवाद।
र हाम्रो जे हाम्रो शक्ति छ त्यसलाई हामीले हाम्रो उन्नतिको लागि कसरी प्रयोग गर्ने त्यही हेर्नुपर्छ हामीले, कसैको पछिल्तिर लाग्ने होइन हामी भन्ने। जब उनीहरूको त्यो दृष्टिकोण छ भने तपाईँ एउटा सभरिन राष्ट्रको तपाईँ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, कुरा गर्दाखेरि आफ्नो राष्ट्रको हितलाई, आफ्नो राष्ट्रको कुरालाई राम्रोसित राखेर यो गर्दाखेरि तपाईँको पनि अहित हुँदैन, हाम्रो पनि हित हुन्छ, दुईटैजना मिलेर गरौँ भनेर त्यति भन्न सक्ने क्षमता त हुनु पऱ्यो नि।
डाक्टर साहब, अब यहाँले आफ्नो राजनीतिक जीवन परराष्ट्र र अर्थ नीतिलाई पर्गेल्नमा बिताउनु भएको छ। यो नेपाली राजनीति जति कमजोर भएर धरातलमा भाँसिँदैछ त्यही ढङ्गमा अर्थ पनि भाँसिँदै गएको देखियो। सामान्यतया हामी जस्ता सामान्य नागरिक जसले अर्थतन्त्र बुझ्दैनौँ, दैनिकी चलाउन गाह्रो हुने स्थिति बन्दैछ। यो चाहिँ किन भइराखेको छ? यसको अन्तर्क्रिया के होला डाक्टर साहब, छोटोमा भनिदिनुहोस् न।
यसको अन्तर्य तपाईँको नेपालको फेरि आउँछ शासक वर्गकै कुरा आउँछ। आखिर राज्यको शासक वर्गले नेपाली जनताको विकासको मोडलबारे कहिले प्रश्न भएकै छैन। नेपाली जनताको विकासको मोडल भने अहिले के छ भने भयभरका युवाहरूलाई चाहिँ वर्षको 4 लाख 5 लाख काम गर्न सक्ने उत्साह भएका, जाँगर भएका अथवा मान्छेहरूलाई चाहिँ बाहिर पठाइदिने।
विदेश
बाहिर पठाएर जो अलिअलि पैसा भएको छन्, घरसर बेचेर गएका पैसा भएका जति चाहिँ ती चाहिँ बाहिरै बस्ने भए। अमेरिका जापान अस्ट्रेलिया जाने मान्छे अधिकांश बाहिरै बस्छन्। यहाँ 10+2 सम्म पढेर यहाँ तपाईँको सबै त्यसको लागि शिक्षा त्यो खर्च सर्च यहाँको नेपालले गर्छ, अनि बाहिर गएर चाहिँ त्यसको उपयोग गर्न बाहिर जान्छ होइन। अरू त्यो नसक्नेले चाहिँ सबै गल्फ कन्ट्रिजमा, खाडी मुलुकमा गएर बसेका छन्। भन्दाखेरि युवा जति सबैलाई बाहिर पठाएर युवा प्रतिभा सम्भावना, प्रतिभाको सम्भावना भएका युवाहरू र अन्य युवाहरूलाई सबैलाई बाहिर पठाएर अनि तपाईँको नेपालमा चाहिँ नेपालको उन्नति कसरी भएर जान्छ? जान सक्दैन। त्यसैले यहाँ के भइरहेछ अहिले, खेतहरू बाँझो भइरहेका छन्, मान्छे काम गर्ने मान्छे छैन। ज्याला खेतमा काम गर्नु पऱ्यो भने तपाईँलाई ज्याला चाहिँ महँगो भएर गएको छ, प्रतिस्पर्धा घटेर गएको छ र नेपाली उद्योगलाई बचाउँ भन्ने चाहिँ नेपाल सरकारको ध्यान छैन। भन्नुहोस् त ल, पञ्चायतकै टाइममा त्यो बेलामा बसिया, त्यो बेलामा म एउटा उदाहरण दिन्छु, त्यो बेलामा जनकपुर चुरोट कारखाना आयो। जनकपुर चुरोट कारखाना आउँदाखेरि मलाई सम्झना छ, त्यो बेलामा राजाले हो नि चुरोट त भयो, यो सुर्तीको लागि पनि त नेपालमै बनाउन न, सुर्ती विकास कम्पनी खडा गरेको थियो। तराईका तपाईँको 4-5 वटा जिल्लामा सुर्तीको उत्पादन बढाएको थियो, उद्योग र कृषिलाई जोड्न खोजेको थियो। त्यस्तै तपाईँको चाहिँ भ्रिकुटी कागज कारखाना, त्यहाँबाट निस्केको कागज चाहिँ इन्डोनेसिया र बङ्गलादेशमा नेपालले एक्सपोर्ट गर्थ्यो। त्यो कागजलाई चाहिने कच्चा पदार्थ नेपालमै उत्पादन गर्न थालेको थियो भनी भइसकेको थियो है, हुन्थे।
आसपासका जिल्लाहरू धनी भइसक्दै थिए।
यी सबै कुराले त अहिले त तहस नहस भयो नि त, तहस नहस भयो। खालि के त नेपालले बाहिर माल बाहिर नेपालीहरूलाई पठाउने, तिनीहरूले पठाएको रेमिटेन्सबाट चामलदेखि तरकारीदेखि तपाईँको सियोसम्म चाहिँ बाहिरको माल ल्याउने, नेपालमा उद्योगीकरण नहुने।
डाक्टर साहब, यो ढङ्गको अर्थनीतिले देश कति समय धानिन्छ? अथवा नेताहरू त मोटाइराखेका छन्, छोराछोरी विदेशमा छन्, उनीहरूको सम्पत्तिमा अब चप्पल ठटाउँदै हिँडेकाहरू अहिले अरबपति भइसके, त्यो केही समस्या भएन। यो खाडी जाँदै गरेका युवाहरू अथवा त्यस्ता नागरिकको जिन्दगी कहिलेसम्म यसरी चलिरहन्छ?
अब एउटा लिमिट पुगिसकेको छ, अब एउटा लिमिट पुगिसकेको छ कि त्यो तपाईँ देख्न लाउनु भएको छ। त्यो 2001 सालदेखिको तपाईँ 2023 सालसम्मको हेर्नुहोस्, 2001 सालबाट यो बढेको हो, खाडी पठाउने काम बढेको हो। त्यसबाट राजस्व पनि बढेर आयो। अनि त्यो राजस्व बढेर आइसकेपछि सान शौकत सबै नेपाल सरकारका चाहिँ सान शौकत बढेर गए, पाराफर्नालिया बढेर गए। अब अहिले के भइराखेको छ भने अब एउटा पठाउने पनि त एउटा सीमा पुगिसक्यो नि, कति पठाउनुहुन्छ अब? अब बुढाहरूलाई पनि पठाउनु पऱ्यो। अब कि त्यसै देशै नाङ्गो पार्ने, एउटा सीमा त पुग्यो नि। गइसकेपछि के भएको छ भनेदेखि तपाईँको चाहिँ अब नेपाल सरकारलाई जुन तरिकाले राजस्व आउने हो त्यो राजस्व आउने सम्भावना घट्दै गएको छ। पहिले त तपाईँको विगत 10-12 वर्ष हेर्नु हो भने त 15 देखि 20% दरले राजस्व बढ्दै गएको छ, बढ्दै गएको किनभने बाहिरबाट रेमिटेन्सेस पठाएको हुन्छ, माल आएको छ, भन्सार छ, भ्याटले गर्दाखेरि बढ्या हो। अब चाहिँ त्यो एउटा प्लेटोमा पुग्न लाग्छ, एउटा हुन्छ नि बढेर गएर प्लेटोमा पुग्न लाग्छ। त्यसले गर्दाखेरि डेट र ऋणको खोरमा नेपाल पुग्ने स्थितिमा लागेको छ र सरकारको राजस्व नभइसके, सरकारको राजस्व कमी भइसकेपछि ऋण लिनुपर्ने बाहिरबाट, ऋण लियो भनेदेखि ब्याज बढ्ता तिर्नु पऱ्यो, त्यसको पनि एउटा सीमा छ, त्योभन्दा जान सक्दैन। र त्यसरी लिएको चिज पनि फेरि जुन तरिकाले संस्कार तपाईँले विकसित गरेर जानुभएको छ
तर सरकारले ऋण लिन डराएको त छैन।
होइन, ऋण लिन डराउने त अब स्थिति आइसक्यो। नभएदेखि अन्तर्राष्ट्रिय मुद्रा कोषले नै भन्छ अब हेर्नुहोस् तपाईँहरू योभन्दा बढ्ता ऋण लिनु भने तपाईँहरू टिक्नुहुन्न भनेर भन्छ त्यो। भने त्यो स्थितिमा नेपालको अर्थतन्त्र चाहिँ एउटा चाहिँ सङ्कटको स्थितिमा
डाक्टर साहब, मानिलियो यही बेला त्यो खाडीमा रहेका लाखौँ युवाहरू नेपाल भित्रिए भने के चाहिँ हुन्छ होला?
विद्रोह हुन्छ, यहाँ ठुलो विद्रोह हुन्छ, त्यो निश्चित छ, ठुलो विद्रोह। त्यसैले नेपालमा जसरी हुन्छ यी मान्छेहरूलाई बाहिर पठाउँ भन्ने नै अहिलेको सरकारहरूको उहाँहरूको दृष्टिकोण त्यही छ। तर अब हामी यस्तो एउटा तपाईँको ट्र्यापमा परिसकेका छौँ, यसबाट निस्किनको लागि पनि भोलि नै तपाईँले सबै त्यो फिर्ता ल्याउनु पनि सक्नुहुन्न। तर एउटा 5 देखि 10 वर्षको एउटा चाहिँ प्रतिबद्धता राखेर हामी चाहिँ सबै नेपालीलाई ल्याउनु नसके पनि ल तपाईँको चाहिँ 5 लाख गएका छ भने 1 लाख मात्रै जान्छौँ, 4 लाखलाई यहीँ नेपालमा रोजगारी दिन्छौँ, रोजगारी दिएर यहाँ उत्पादन गर्छौँ, यहाँ उत्पादनको बाहिर चाहिँ एक्सपोर्ट गर्छौँ, हामी त्यसरी प्रतिस्पर्धा गर्छौँ भनेर त्यो एउटा सोच, दृष्टिकोण र त्यो एउटा धारणा लिएर प्रतिबद्ध राजनीतिक नेतृत्व नआउने हो भनेर भनेदेखि हामी सङ्कटमा पर्छौँ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र समसामयिक विषयमा आफ्नो तर्कपूर्ण धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले बङ्गलादेशको राजनीतिक विद्रोह र त्यसको नेपाल प्रभावसँगै नेपाली राजनीति र नेपालको खस्कदो अर्थतन्त्रमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका अध्यक्ष एवं पूर्व मन्त्री, अर्थ तथा परराष्ट्र मामिला विज्ञ डाक्टर प्रकाश चन्द्र लोहनी। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।